बाढी पीडित एकदमै धेरै खोला नाला पहाडी क्षेत्रमा पनि तराई क्षेत्रमा पनि एकदमै धेरै नै जन धनदेखि लिएर मान्छे अब हरेक कुरालाई चाहिँ एकदमै यो बाढी खोला नालाले गर्दा एकदमै दुःख दिइरहेको छ। र यस्तो बेलामा म सम्पूर्ण यो न्युज हेर्दा हेर्दा एकदम दुःख लागेको छ। मेरो पनि घरतिर धेरै क्षति भएको छ, मान्छेहरू पनि हिजो पनि खोलाले बगाएर मान्छे पनि बित्नु भएको छ। यस्तो बेलामा चाहिँ हामी सारा नेपाली एकजुट हुनुपर्छ र एकले अर्कामा हातेमालो गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। किनभने जहिले पनि हामी नेपालीहरू के छौँ त भन्दाखेरि विदेशमा बस्ने नेपालीलाई साँच्चीकै नेपाली प्रति दया लाग्छ भने जहाँ अहिले एउटा सानो घटना पनि आइरहेको छ मलाई, तर मैले यसमा नाम नलिहालौँ होइन, तर के छ त भन्दाखेरि एक नेपालीले अर्को नेपालीलाई पर्दाखेरि सारा नेपालीले उहाँ छरछिमेकीहरूले भन्छन् नि, नजिकको भूत र टाढाको देउता नजिकै भूत काम लाग्छ भने जस्तो यतिखेर चाहिँ एकदमै छरछिमेकीले एक अर्कामा हातेमालो गर्ने अवस्था देखिरहेको छ नेपालमा। जुनसुकै क्षेत्रमा होस्, चाहे तराई क्षेत्रमा होस्, चाहे पहाडी भेगमा होस्, जुनसुकै ठाउँमा पनि हामीहरूले चाहिँ अहिले एकदमै बाढी पहिरोले गर्दाखेरि एकदम धेरै क्षति पुगिरहेको छ। र यो पछिल्लो एक हप्ता भइसक्यो, आजभोलि न्युजमा पनि एकदम छवि ओझा र शिल्पा पोख्रेलको मात्रै न्युज निकाल्ने पत्रकारहरूलाई पनि, सम्पूर्ण पत्रकारहरूलाई, हुन त सबैजना त हुनुहुन्न होला, तर पनि म उहाँहरूलाई एउटा प्रश्न पनि गर्न चाहन्छु। कसैको श्रीमान श्रीमतीको डिभोर्स हुँदाखेरि मात्रै, डिभोर्स पछि चाहिँ अब उहाँहरूले के काम गर्नुहुन्छ त पत्रकारहरूले भन्ने पनि मेरो प्रश्न म यहाँ राख्छु। जबकि देशमा त्यत्रो क्षति भइरहेको छ, त्यस्तो खोला नालाले सारा ध्वस्त बनाइरहेको छ, त्यता चाहिँ होइन, जुनसुकै पत्रकारले जुनसुकै च्यानलले पनि गएर खालि छवि ओझा र शिल्पा पोख्रेलको मात्रै न्युज निकाल्नुपर्छ भने उहाँहरूभन्दा पनि अझ पीडितहरू छन्, अन्यायमा परेका नारी पनि छन्, पुरुष पनि छन् भने किन छवि ओझा र शिल्पा पोख्रेलको मात्रै न्युज निकालेर आज चाहिँ भाइरल गरेर पत्रकारहरू यतातिर अल्झिराख्नु भएको छ भन्ने पनि मेरो विषय हो। किनभने यत्रो नेपालमा यति धेरै घटना घटेको छ, मान्छेहरू मर्नु भएको छ, मान्छेहरूलाई चाहिँ खान छैन, सफा पानी पिउने छैन, एउटा सबै यतिखेर चाहिँ म सम्पूर्ण नेताहरूलाई, गाउँका मेयरहरूलाई पनि के भन्छु भने जुन ठाउँमा एउटा सफा पानी खान दिए पनि छैन, कुनै ठाउँमा चाहिँ अहिले त्यो उदयपुर गाईघाट कटारी भन्ने ठाउँमा एउटा के गाउँ भनेको छ मैले बिर्सेँ, त्यहाँ चाहिँ एउटा जिल्लामै शुद्ध खाने पानी नै छैन, उहाँहरूलाई पानीको अति आवश्यकता छ। यस्तो बेलामा चाहिँ एउटा मेयरले लगेर एक पोको चाउचाउ र एक बोतल पानी 7 जनाको परिवारलाई बाँडिरहेको छ भनेर चाहिँ आज मलाई म्यासेज गर्नुभएको थियो र दुःख लाग्छ होइन। यस्तो बेलामा हामीहरू प्रदेशमा बस्नेलाई चाहिँ अति नेपालको माया लाग्छ भने यस्तो बेलामा नेताहरूलाई चाहिँ मजाले कानमा तेल हालेर काठमाडौँ सहरमा सट्ट यसो अब अवलोक गर्दाखेरि पनि घरको बरन्डाबाट मात्रै गर्नुभएको छ होला। यस्तो समयमा कुनै नेताले गएर कहीँ पनि अलिकति गरिब पीडित दुखीहरूलाई सहानुभूति यसो भयो जे होस् माया देखाउनु भएको छैन, सिर्फ काठमाडौँभन्दा बाहिर जानुभएको छैन नेताहरू। यो चाहिँ अति नै दुःखलाग्दो घटना घटेको छ। किनभने तराई क्षेत्रमा हेर्नुहोस् त कति ठुल्ठुलो घटना घटेको छ, तर कहीँ पनि कुनै नेताले गएर आजसम्म यो उद्धार गर्नुभयो, यसो गर्नुभयो, त्यसो गर्नुभयो भनेर सायद मैले मात्रै हो कि अरू कसैले पनि देख्नुभएको छ कि छैन, कुनै पनि नेताले चुपचाप लागेर घरबाट काँडाले कोर्छ कि भनेर घरभित्र बसेर यसो झ्याल खोलेर हेरेर अवलोकन गरेर भोट माग्ने नेताहरूलाई बाटै कार्यक्रम गर्नुपर्छ। यस्ता नेताहरूलाई चाहिँ, यस्ता मेयर हुन् कि ती जुनसुकै जे जे हुन्, तर यतिखेर हातेमालो गरेर एकले अर्कालाई दुःख सुख बुझेर जनतालाई साथ दिन आउने नेतालाई चुन्नु होला। भोलि पर्सि भोट माग्न आउँदाखेरि चाहिँ दुई छाक मासु र भातमा कोही पनि नबिक्न म विनम्र अनुरोधै गर्दछु। किनभने जुन गाउँमा आज घटना घटेको छ त्यहाँ चाहिँ मान्छे पनि बित्नु भएको छ उदयपुर गाईघाट कटारीमा। यसै गरी आज अर्को ठाउँमा पनि मान्छे बित्नु भएको छ भनेर मैले ठाउँको नाम चाहिँ बिर्सेँ।
र यस्तो बेलामा नेताले पनि साथ नदिने, कुनै पनि न जुनसुकै नेता होस्, चाहे कम्युनिस्ट काङ्ग्रेस के के भन्छन्, मलाई त त्यति राम्रोसँग थाहा पनि, म त जान्दा पनि जान्दिनँ, यो पार्टीको नाम भन्न पनि त्यति राम्ररी म जान्दिनँ। यो के के मेयर भन्छन् आजभोलिका यी नयाँ नेताका नामहरू मेयर भन्छन्। अब पहिला पहिला हाम्रो पालामा त प्रधान पञ्च भन्थे, अब अहिले त यो मेयर अरे, त्यही पनि कति के के अरे, यो मलाई केही पनि भन्न आउँदैन। तर पनि यस्ता यस्ता खालका जोसुकै भयो नि मोस्टली नेताहरू चाहिँ आज घरबाट बाहिर ननिक्लेको अवस्थामा एकदमै त्यसै गरी पत्रकारहरूले पनि अहिले चाहिँ अन्याय गरिराख्नु भएको छ। जहाँ जहाँ बाढी खोला बाढीले मान्छे बगाएको छ, मान्छे मारेको छ, मान्छेको एक गेडो खाने अन्न छैन। अनि जतिखेर नि पत्रकारहरू पनि एउटा बाइक बोको, एउटा क्यामेरा बोको, अनि लागिहाल्यो छवि ओझाको इन्टरभ्यू लिन, अनि लागिहाल्यो शिल्पा पोख्रेलको इन्टरभ्यू लिन। किन उहाँहरू त मौज मस्तीले छुट्नु भएको छ, उहाँहरूलाई एक अर्कामा धन सम्पत्ति टन्न छ, उहाँहरू एक अर्कामा उहाँहरूलाई पीडा छैन, न त छवि ओझालाई छ न त शिल्पा पोख्रेललाई छ। यो सब एउटा माया के एउटा मान्छेले चाहिँ डिभोर्स गर्यो भन्दैमा त्यही मान्छेको मात्रै न्युज बनाएर यो सामाजिक सञ्जाल तताउने कस्तो खालको पत्रकारिता हो यो भनेर पनि म यहाँ प्रश्न पनि गर्न चाहन्छु। र हामीले जहिले पनि गरिब दुखी जहाँ देश रोइरहेको छ त्यस्तो खालको खोजमूलक पत्रकारिता गरिदिनु होला भनेर विनम्र अनुरोध पनि गर्दछु पत्रकारज्यूहरूलाई पनि नेपालको। किनभने पत्रकारिता भनेको एउटा चाहिँ नेपालको दोस्रो तेस्रो अङ्गमा चाहिँ पर्छ। पत्रकारहरूले धेरै ठुलो सहयोग पनि गर्न सक्नुहुन्छ, कुनै ठाउँमा पनि घटेको घटनालाई त्यसलाई बाहिर ल्याइदिन सक्नुहुन्छ, नेताको आँखासम्म पुर्याउन सक्नुहुन्छ, नेताहरूलाई प्रश्न गर्न सक्नुहुन्छ। तर आज केही नलागेर छवि ओझा र शिल्पा पोख्रेलको अघि पछि लागेर ल पत्रकारहरू दिनभरि दिनभरि ल अनि के के न भएछ भनेर अनि हेडलाइन त्यस्तै खालको राख, अनि मजाले आफ्नो युट्युब च्यानलबाट पैसा कमाएर हेडलाइन जस्तो पायो त्यस्तो राखेर अनि पैसा कमाएर भात खाने बाटो पत्रकारहरूले पनि गरेको देख्दा दङ्ग लाग्छ बा। नेपालीहरूमा कहिले कहिले हाम्रो देशमा विकास हुन्छ? त्यस्तो त्यस्तो घटना घटेको ठाउँमा चाहिँ पत्रकारहरू नपुग्ने, अनि उज्यालो भयो कि शिल्पा पोख्रेल र छवि ओझातिर लागिहाल्ने पत्रकारहरूलाई पनि आज चाहिँ देश रोएको देख्नु भएन छ। उहाँहरूलाई मेरो एउटा पहिलो प्रश्न। दोस्रो, अनि त्यस पछाडि म नेतालाई पनि मेरो दोस्रो प्रश्न, आज कुनै पनि ठाउँमा गएर नेताहरूले एकदम दुःख लागेको छ। हिजो मस्त नेताको घरमा मस्त खाना पाएको होला, मासु भात भयो होला, सायद उहाँहरूले मस्ती मान्नु भयो होला, तर गरिब जनताहरू बगेर मरे हिजो। गरिब जनताहरू चाहिँ सिन्धुलीमा हिजो एकजना मान्छे बगेर उहाँलाई चाहिँ खोलाले बगाएर मार्यो, त्यो ठाउँमा खानेपानी पनि छैन। र यस्तो यस्तो ठाउँमा चाहिँ नेताहरूले कुनै पनि चासो आजसम्म हेर्नुहोस् त कति क्षति भएको छ तराईमा, खानेपानी छैन, मान्छेलाई लाउने कपडा छैन। यस्तो बेलामा चाहिँ जुन नजिकै हुने जसको घरमा खाना छ, जसको घरमा थोरै अन्न बचेको छ, हजुरहरू बाँडेर खानुहोला, हातै जोडेर ती भोकै नानी 3 महिनाको बालखा एकदम भोकै छन् भनेर फोटो खिचेर पठाइदिएको छ मलाई। अहिले एकदम खानै केही छैन भनेर आमालाई त खोलाले अचकोल्टो बनाएर हस्पिटल राखेको छ, 3 महिनाको बच्चालाई खानेकुरा केही छैन घरमा भन्दाखेरि यस्तो यस्तो न्युजहरू, यस्तो यस्तो म्यासेजहरू पठाउँदाखेरि घर छिमेकीहरूले यस्तो यस्तो म्यासेजहरू पठाउनुहुन्छ, त्यस्तो देख्दाखेरि साह्रै मनै थाम्न नसकेर म यो लाइभ गरेकी हुँ। यस्तो बेलामा यी नेताहरू कहाँ लुकेर बस्या हो? यी नेताहरूलाई चाहिँ खोजी खोजिकन पत्रकारहरूले यसो सोधेर प्रश्न गर्नुहुन्छ कि भनेर भनेको त जहिले पनि त्यही बिहान उठो, एक हप्ता भइसक्यो बा अरू केही काम नभए जस्तो खालि त्यही अर्काको लोग्ने स्वास्नी कसको लोग्ने स्वास्नी छुटो भनेर खालि यस्तै कुरामा मात्रै पत्रकारहरू पनि अल्झिरहेको देख्दा साह्रै दुःख लागेर मैले यो लाइभ गरेकी हुँ। र यति भन्दै म चाहिँ आज के भन्छु भने सम्पूर्ण हामी नेपालीहरूमा यस्तो एउटा हामीमा एक अर्कामा हामीहरू सँगै जिउनुपर्छ भन्ने छैन। जो अलिक गरिब छ, निर्दयी छ, अलिकति दुखी छ, पीडित छ, उसलाई चाहिँ हाम्रो समाजमा एकदम थिच्ने बानी, एकदमै उसलाई अझ डाउन गर्ने हाम्रो नेपाली समाज छ। त्यस्तो समाजबाट हामी मुक्त हुनुपर्छ। यस्तो राम्रो होइन। धनीले चाहिँ धनीको घरमा अन्न टन्न छ, गरिबको घरमा सबै बगाएर लग्यो।
तर त्यो गरिबले पनि बाँच्नुपर्छ। धनीले यो बेलामा बाँडेर खानुहोस्, मर्दाखेरि त्यो भोलि राखेको अन्न चाहिँ खाइ नसकिकन धनी पनि त्यो मरिहाल्यो भनेदेखि केही न केही बेकार हुन्छ। त्यसैले गर्दाखेरि हरेक ठाउँमा दुःख पीडा छ। यतिखेर कुनै सानो ठुलो केही नभनिकन, धनी गरिब नभनिकन यतिखेर चाहिँ बाँडेर भन्छन्, अनिकालमा हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु भने जस्तो यो हुलमुल एउटा चाहिँ बाढीले एकदमै दुःख दिइरहेको अवस्थामा यस्तो बेलामा चाहिँ छर छिमेकी हजुरहरू सबै मिलेर कम्तीमा पनि थोरै भए पनि बाँडेर खाएर एकदम एकले अर्कालाई सहयोग गर्नुहोला। हामी भन्छन्, अघि नै पनि मैले भनिसकेँ, यतिखेरको अवस्था भनेको चाहिँ एकदम नजिकको छिमेकी नै काम लाग्छ भने जस्तो यतिखेर चाहिँ छिमेकी छिमेकी मिलेर एकले अर्कालाई उद्धार गर्नुहोला। किनभने कसैको घरमा खाने छैन भने त्यो खाने कुराहरू बाँडेर खानुभयो भने भोलि हामी नयाँ कुरा सिर्जना गर्न सक्छौँ हामीहरूलाई, ताकि एउटा धनीको घरमा मस्त खानेकुरा छ, गरिबको घरमा केही छैन, अनि त्यो गरिबलाई पीडै पीडा हुन्छ, धनीलाई ओ मलाई सुख छ भनेर सुतेर बस्ने बानी पर्छन्। त्यसैले गर्दाखेरि दुवैजना चाहिँ बराबर बाँडेर खाए भोलि नयाँ के त भन्दाखेरि नयाँ कुराको खोजी हुन्छ। नयाँ कुरा कसरी चाहिँ हामीले चाहिँ नयाँ कुरा अपनाएर अब फेरि आफूलाई चाहिँ यस्तो बाढी पहिरो हरेक सङ्कट पर्दाखेरि चाहिँ कसरी जिउने, कसरी बाँच्ने भन्ने कुराहरू चाहिँ हामी खोजी गर्न सक्छौँ। त्यसैले गर्दाखेरि एक अर्कामा एकदमै हातेमालो गर्नुहोला, विनम्र अनुरोध पनि गर्दछु। र हामीले किनभने हामी परदेशमा भए पनि हामीहरूले पनि सक्दो सहयोग गरिरहेका छौँ हरेक दुखी पीडित गरिबलाई। हामीले पनि साँच्चीकै भन्ने हो भने अहिले देशमा विकास भएको छ, देशमा अलिकति गरिब दुखीलाई अलिकति भए पनि सहयोग, अलिकति भए पनि त्यसलाई चाहिँ दुखी पीडितकोलाई चाहिँ मलम लगाउने काम पनि प्रवासमा बस्ने नेपालीले मात्रै गरेको छ। जुनै देशमा आपद पर्छ, कुनै बिरामी हुन्छ, कुनैलाई चाहिँ भनौँ न कुनै केही चाहिँ विकास गर्नु पर्यो, त्यस्तो काममा पनि यिनै प्रवासी नेपाली हामीहरूले नै मात्रै जे होस् प्रवासमा बस्ने नेपालीले मात्र हामीले चाहिँ दिल दुख्दो रहेछ देशप्रति। नेपालमै हुनेको चाहिँ एकदमै छाडापन के यो नेताहरूको त झन् साह्रो नेताको भयो, अलिकति धनी बुद्धिजीवी पैसावालको भयो। यस्तो अवस्थामा चाहिँ एकदम बुद्धिजीवीहरूले चाहिँ अलिकति गरिब दुखीलाई पनि कसरी उद्धार गर्ने, धनी वर्गले पनि यतिखेर गरिबको कसरी सेवा गर्ने भनेर चाहिँ लागि परिदिनु भए एकदम राम्रो हुन्थ्यो। सबैले खाना खाएर बाँच्नुपर्छ, कोही मर्ने कोही हाँस्ने यो त राम्रो हुँदैन भन्ने मलाई लाग्छ। र मेरो दुई शब्द यसरी नै मैले बोल्छु भनेर यो यस्तो पीडाको बेलामा सबैले हातेमालो गर्नुपर्छ है भन्नलाई मात्र म आएकी हुँ। र हामीले पनि त्यस्तो ठाउँमा देख्दाखेरि सक्नेले हामीले पनि जो सहयोग गर्नुपर्छ। जो कसैलाई परे पनि हामीहरूले एउटालाई पर भोलि चाहिँ ल ठिकै छ, त्यो मेरो गाउँ होइन, त्यो मेरो ठाउँ होइन, त्यो मेरो आफन्त होइन, त्यो मेरो जात होइन भनेर त्यस्तो भन्नु हुँदैन। हामीले यतिखेर परेको बेलामा मानव धर्मलाई प्रयोग गर्नुपर्छ। मानवताले चाहिँ हामी मानव भएर गर्ने उद्धार गर्ने सर सापट सहयोग कस्तो खालको सहयोग चाहिन्छ त्यस्तोमा हामी सबै जुटौँ भन्दै म चाहिँ यस लाइभबाट बिदा पनि चाहन्छु। हस् त, जहाँ जहाँदेखिबाट हेरेर बसिदिनु भएको थियो सम्पूर्णलाई म धन्यवाद पनि दिन्छु र यस लाइभबाट बिदा पनि चाहन्छु। हवस् त, नमस्कार सम्पूर्णमा। मेरो यस लाइभबाट फेरि पनि साउने सङ्क्रान्तिको शुभकामना। अब आउने तिज पनि हामी गजबले आफआफ्नो ठाउँमा जो जो जहाँ जहाँ हुनुहुन्छ, हाम्रो चाहिँ इजरायलमा अब एकदमै भव्यका साथ कार्यक्रम गर्ने, नाच्ने गाउने सबैजना भेला हुनुपर्छ तिजमा। र सबैले आफ्नो ठाउँबाट आफ्नो कल्चर चाहिँ हामीले बिर्सिनु हुँदैन, आफ्नो धर्म हामीले बिर्सिनु हुँदैन। जहिले पनि हामीले चाहिँ एकदम राम्रोसँग मनाउनुपर्छ। जहिले पनि हामीले सानो भए पनि खुसी खोज्नुपर्छ। हामीहरूलाई धेरै दुःख छ, तर त्यो दुःखलाई बिर्सेर खुसी खोजेर सबैजना एक अर्कामा मिलेर होइन, एक अर्कामा चाहिँ एकदम हातेमालो गर्दै फ्रेस हुनुपर्छ। परदेशी भूमिमा झनै एक अर्कामा एकजुट भएर कहिलेकाहीँ भएको छुट्टीलाई पनि हामीले एकदम घुमफिर गरेर त्यसलाई खुसी मनोरञ्जन लिन सक्नुपर्छ। यो नै सबैभन्दा ठुलो हो जीवनमा। दुःख सुख भन्ने कुरा त जहिले पनि परिहाल्छ।
तर खुसी मनाउनुपर्छ। सानो कुराले पनि हामीले खुसी बाँड्न नि सक्नुपर्छ, खुसी दिन नि सक्नुपर्छ, खुसी लिन नि सक्नुपर्छ भन्छु म चाहिँ। हस् त है त सम्पूर्ण।